साथीहरू है, अहिले हामी आबु खैरेनी छौँ टक्क चोकमा। यहाँ बुवाको लागि टक्क एउटा मोबाइल हेर्दैछु मैले, रेडमी। यो पुरानो मोबाइल है, एकदमै फुटिसकेछ नि त, अब आवाज पनि नआउने है, एकदमै कम। अनि आबु खैरेनीमा टक्क यो पसलमा किन्दैछौँ हामीले अहिले रेडमी। कति हो खै ल्याउनु त, यो ल्याउनु न कागज A3 है। लगभग अब टक्क स्क्रिन टच मोबाइल यो टक्क चलाएर देखाउनु ठिक छ। ए जानिहालिन्छ कस्ता कस्ताले चलाउँछन्, त्यहाँ भिडियो हेर्न नि भयो पुरै डाटाबाट। अब हेर्नु त यो फोन अब यो धेरै पुरानो भयो क्या, अब डाइरेक्ट फोन हान्न सक्नुहुन्न है। अब त्यही भएर त्यसमा फोटोहरू नम्बरमा फोटो सोटो सेभ गरिदिने, अनि फोटो सोटो सेभ गरिदिएपछि त्यहीबाट फोन हान्न मिल्छ नि त। अब यसमा अन्दाजमा हान्नुहुन्थ्यो है, एक नम्बरमा यसको नम्बर, दुई नम्बरमा यसको नम्बर भनेर यसरी हान्नुहुन्थ्यो फोन। अब त्योबाट डाइरेक्ट फोटो राख्यो भने टक्क स्क्रिन टचबाट अब सिकाउनुपर्छ, 8-9 दिन सिकेपछि जानिहाल्नुहुन्छ है। त्यस्तै हो, पहिला पहिला नपढेको अब पुरानो मान्छेले कहाँ सक्छन् र। यो मोबाइल फुटिसकेको छ, अब यसलाई फेर्ने सिम त्यहाँ हाल्न लानु, बुझ्नुभयो। टक्क भिडियो सिडियो हेर्न मिल्यो के। यसो सामान देखाउनु त क्यामेरा कस्तो हो, कहीँ टक्क फोटो खिच्छु भने नि भयो क्या, आर्केरी त्यस्तो गर्नु, आर्केरी सिधा भन्नु न। ओहो आइफोन प्रो म्याक्स जस्तै छ है साथीहरू। ल आज पहिलो फोन भनौँ न स्क्रिन टच है, मोबाइल टक्क लिएर अब 4-5 दिन मजाले घुमियो ठाउँ ठाउँमा है। अब यो मोबाइल साटेर अब त्यो फोन लिँदै हुनुहुन्छ है साथीहरू। अनबक्सिङ अब यहाँ के के छ भने त यो पनि हो क्या, यता आउनु न यहाँ। अब यसको के हुन्छ खोल्नु, त्यहाँ के के छ त्यो सबै लाने हो कि त्यहाँ चार्जर हुन्छ खै त छैन
छ चार्जर।
खै। यसको अर्को टाउको दिन्छन्, टक्क हाल टाउको पनि रहेछ।
अर्को टाउको
र यो फोनलाई अब कसलाई दिने यो फोन लगेर, कसलाई दिने लगेर
मम्मीलाई।
हो, ऊ त्यहाँ जानु त, हो त्यहाँ राख्नु त यो फोन सहित यो कभर राख्नु, यो टक्क फोन है। अब के अब चाहिँ आउनु न, कतै हिँड्दा पनि टक्क फोन अब चलाउँदा चलाउँदै जानिहाल्नुहुन्छ, जान्नु न र।
जान्छु,
सिकेसी अब पुसाजु त्यति बुढाले त चलाउनु भयो त्यो मोबाइल।
जानिन्छ।
डाटा खोल्ने, भिडियो कल नि हाल्न सबै मिल्यो के, हामी जस्तै डाटामै फुराइन्छ है, हो त्यस्तै भएर।
अँ अँ
ल यो फेसबुक पनि खोलिन्छ टक्क लाएर। ल नि यो मोबाइल राख्नु, त्यो मोबाइल त्यहाँ राख्नु त, सिसा हालिदिन्छन् अहिले। ए ल टक्क धेरै परेन 13,000मा। अब यो जानेपछि पछि आइफोन 16 किनिदिनु पर्ला। अब ठिक छ नि मोबाइल होइन, देखाउनु त अर्कै ठाडै नि ठुलो छ कि स्क्रिन, खसाल्न हुन्न, पानीमा पार्न हुन्न है फेरि।
ठिक छ।
ल अब यसलाई सिसा कभर दाइले हालिदिनुहुन्छ यतापट्टि कल आएर अब गइन्छ है साथीहरू। ल पहिलाको भन्दा ठिक छ नि सानो मोबाइल भन्दा, देखाउनु त पहिलाको।
ठिक छ त।
अब सिम त्यसमा हालौँ ल है, टक्क सिम काटेर हाल्नु पऱ्यो होइन। अब त्यसमा कभर हालिदिनुहुन्छ दाइले टक्क। अब स्क्रिन टच मोबाइल चलाएर। यो पसलको नाम के हो दाइ?
Kanchan mobile centre.
Kanchan mobile centre है, अब खैरेनी चोकमा, ठ्याक्कै चोकमा। बिहान बिहानै है एकदमै। यहाँ त्यही मोबाइललाई बनाउने अथवा स्पिकर हाल्ने कुरो थियो, फेरि पछि अब भएन। उहाँलाई फोटो चाहिने त्यो सङ्केतहरू पहिला पहिला मोबाइल जस्तो चिन्हलहरू, अनि त्यो चिन्हलमा अहिले त्यो मोबाइल आउन छोड्यो। अनि यही मोबाइललाई बेटी फेर त्यो आवाजै आउन्न, बुढो मान्छेहरूलाई सुन्न गाह्रो, त्यही भएर अब यही सिकेपछि सक्छु चलाउन भन्नुभएको छ है। अब टक्क लिएको छ, त्यहाँ सेटिङ गर्दै हुनुहुन्छ है। फोटो पनि राम्रो आउँछ त होइन,
राम्रो छ यसको।
एक कपी हानिदिनु त बुवाको त्यहीँबाट कस्तो आउँदो रहेछ।
राख्नु।
एकदमै खुसी हुनुहुन्छ है। नयाँ फोन स्क्रिन टच टक्क भिडियो सिडियो हेर्नुभयो युट्युबबाट। त्यसमा डाटा तानेर नि बोल्न मिल्यो के, बोर्डसित सबैसित के डाटा अन गर्ने।
50-60 100 रुपियाँको हालेपछि डाटा खोलेपछि मजाले हुन्छ। त्यो आपतै हुन सिक्न। टक्क नम्बरमा फेरि सबैको फोटो हुन्छ नि, मेरो फोटो त्यहीँ राख्नु मिल्छ क्या नम्बरमा, मिल्छ नि त होइन?
मिल्छ मिल्छ, एकपल्ट सर सिकाइदिनु, त्यसपछि जानिहाल्छ नि।
एक कपी फोटो हानिदिइहाल्नु त, यहाँ एकचोटि क्लिक गर्नु पऱ्यो। कस्तो आउँदो रहेछ बुवालाई हेर्नुहुन्छ कि त्यहीँबाट। ल
ल यता आउनुहोस्,
ल हेर्नु है,
बाबा लाउँछ नि फोटो।
दिनु त म बुवालाई।
ल हेर्नुहोस्,
ब्राइट अलिक चकिलो गर्नु, ब्राइटनेस चकिलो गरिदिनु न।
तयार भयो हो।
ल यहाँ ल्याउनु त, त्यो त्यही मोबाइलले खिचेको फोटो हेर्नु त, हेर्नु हजुरले। ल कति आउँछ त? बबाल आयो फोटो नि, खतरा आएको रहेछ। ल ल साथीहरू, भिडियो यति नै भयो है त। मोबाइल नयाँ एक्सचेन्ज गरेको है।